सर्वप्रथम त साथी.कमलाई सब्सक्राइब गरिदिनुहोस् र साथमा रहेको बेल आइकन पनि थिचिदिनुहोस्।
गुल्मी छत्रकोटका ध्रुव नेउपाने एसएलसी पछि जेटिए पढ्न कैलालीको टिकापुर पुगे। यो 2058 सालको कुरा हो। उनले छात्रवृत्तिमा नाम पनि निकाले। बस्ने खाने र अरू खर्च भने आफै जुटाउनु पर्थ्यो। 6 दाजुभाइ र 7 दिदीबहिनीबीच जन्मिएका ध्रुव सामान्य किसान परिवारका हुन्। उनलाई आर्थिक लगानी गरेर पढाउने परिवारको क्षमता थिएन। ध्रुवले पनि आफू एक्लै पढेर परिवारको आर्थिक अवस्था उस्किने सम्भावना देखेनन्, बरु कमाइ हुने काममा लाग्ने निदो गरे। उनले छात्रवृत्ति त्यागिदिए। हामी 13 भाइ बहिनी, मैले खर्च गरेर पढे मलाई मात्र हुन्थ्यो, सबैलाई पढाउने क्षमता बुबा आमाको थिएन। त्यो बेला 19 वर्ष पुगेका ध्रुवले भने, मैले होटल व्यवसाय रोजे। ध्रुवलाई कृषि क्षेत्रका समस्या थाहा थियो। खेतबारी र काल्लामा तरकारी र फलफुल यसै कुहेको देखेका थिए। यता होटेलमा तिनै सामान महँगोमा किन्नु पर्थ्यो। 80% भन्दा बढी त आयातित वस्तुले नै ओगटेका थिए। उनले सोचे गाउँघरमा उत्पादित वस्तु ल्याएर होटलमा प्रयोग गर्न पाए कस्तो हुन्थ्यो होला। होटल व्यवसायमा सँगै काम गरिरहेका दुर्गा प्रसाद भण्डारी, शरण कर्मचारी लगायतले उनलाई साथ दिए। उनी कृषि उत्पादन, प्रशोधन र बजारीकरण अध्ययन गर्न गुल्मी, पाल्पा, अर्घाखाँची लगायत जिल्लाका गाउँ गाउँ घुमे। एक महिना अध्ययन गर्दा कृषि उत्पादन बिक्री र बजारीकरणमा राम्रो सम्भावना देखे। पहाडमा ठुलो परिणामको कृषि उपज खेर गइरहेको थियो। बारीमा फलेका फर्सी, काँक्रा, गाईबस्तुलाई कुँडो पकाएर खुवाउनु पर्ने अवस्था थियो। ध्रुवले भने, ती उत्पादन बजार ल्याउन सके गाउँकै स्वाद सहरमा पाइन्छ भन्ने लाग्यो। यही सोचेर उनीसहित 16 जनाको समूह होटल व्यवसायबाट अलग्गियो र यहीबाट सुरु भयो पैचो पसलको यात्रा। यसरी जुरेको थियो पैचो पसलको नाम। गाउँघरतिर भनाइ छ, खेतबारीमा फलेका तरकारी, फलफुल, दुध बेच्नुहुन्न, पाप लाग्छ। कतिपय गाउँमा अझै पनि किसानले तरकारी, फलफुल यसै दिएर पठाउँछन्। पाहुनालाई दुध, दही, मही र फलफुलले स्वागत गरिन्छ। बोटबाटै फल टिपेर खान पाइन्छ। ध्रुव किसानको यस्तो भावनासँग परिचित थिए। उनले कृषि उपजको बदलामा किसानलाई चिनी, चियापत्ती, मरमसला लगायत उपभोग्य वस्तु दिने प्रस्ताव गरे। किसान सहमत पनि भए। एउटा घरमा उब्जिएको वस्तु अर्कोलाई दिने र त्यहाँबाट चाहिएको वस्तु आफू लिने चलनलाई गाउँघरमा ऐचो पैचो भनिन्छ। यसैलाई व्यावसायिक रूप दिँदा बजारको आवश्यकता पुरा हुने र गाउँको आयस्रोत पनि बढ्ने देखेर ध्रुव र उनको समूहले यो अवधारणा अघि बढायो र नाम दियो पैचो। किसानको उत्पादन लिने र उनीहरूलाई चाहिएको वस्तु दिने अवधारणा भएकाले हामीले पैचो नामकरण गरेका हौँ, ध्रुवले भने। दुर्गा भण्डारी अध्यक्ष र ध्रुव प्रबन्ध निर्देशक भएर सुरु गरेको यो कम्पनीमा शरण कर्मचारीले मिडिया तथा जनसम्पर्क विभाग सम्हाले। गुल्मीको हुङ्गा, बलेटक्सार, छत्रकोट कृषि उत्पादनका पकेट क्षेत्र हुन्। हावापानी र अनुकूल मौसमका कारण त्यहाँ सिमी, बोडी, फर्सी, लौका, करेला, इस्कुस, काँक्रा जस्ता लहरे तरकारी र गेडागुडी प्रशस्त उत्पादन हुन्थे। तर किसानलाई कुन मौसममा के तरकारी लगाउने, कसरी रेखदेख गर्ने, कसरी उत्पादन बढाउने ज्ञान थिएन। पैचो टोली कृषि प्राविधिक लिएर किसानको खेतबारीमै पुग्यो। उनीहरूले माटो परीक्षणदेखि उत्पादन बढाउने तालिम दिए। कतिपय किसानलाई बिउ र मल किन्न पैसा सापट दिए। त्यो पैसा तरकारी किनेर कटाउने सहमति पनि गरियो। उनीहरू आफै पनि खेतबारीमा तरकारी र फलफुल लगाउन कसिए। यसरी अरूले उत्पादन गरेको वस्तु किनेर तेस्रो पक्षलाई बेच्नु सजिलो थिएन, तर उनीहरूले हिम्मत जुटाए। पहिलो पटक 2071 सालमा गाउँबाट 2 क्विन्टल कागती बोकेर बुटवल झारे। बजार ल्याउन नपाउँदै सबै कागती बिक्री भएपछि उनीहरूको हौसला थपियो। गाउँ छाडेर सहरमा बसे पनि खेतबारीमा उब्जिएको मकै, कोदो, फापर, गिट्ठा, तरुल, फर्सी, काँक्रा, सागपात, आलु, सिन्की, मस्यौरा खाएर हुर्किएकाले गाउँको स्वाद भुल्न सक्दैनन्। बसे पनि सहर गाउँकै खाने रहर भन्ने नारासहित सुरु गरेको पैँचोले पहाडी गाउँबाट झरेका तिनै उपभोक्ताको मन जित्यो। उनीहरूले किसानको उत्पादन ल्याए बापत चाहिने सामग्री उपलब्ध गराउन गुल्मी बलेटक्सारमा पसल खोलिसकेका थिए। बुटवलमा पनि पैचो पसल खोलेर तरकारी बेच्न थाले।
बिस्तारै पैचोका स्वाद यति मन पराइयो, गुल्मी, पाल्पा र अर्घाखाँचीका उत्पादनले मात्र माग धान्न सकेन। उनीहरू पश्चिमका रुकुम, रोल्पा, सल्यान, दैलेख र डडेलधुरा पुगे। ती जिल्लामा पनि तरकारी, फलफुल, अन्न, गेडागुडी त्यसै खेर गइरहेका थिए। यता सहरमा उपभोक्ताको माग थामिसक्नु थिएन। यसबीच पैचोले आफ्नो बजार विस्तार मात्र होइन, उत्पादन पनि बढाउने योजना बनायो। सुरुवातमा तरकारी, फलफुल, गेडागुडी ल्याएर बेचेको पैचोले मकै, कोदो, फाफर, दाल, बेसार, अमिलो लगायत वस्तु प्रशोधन गरी बजार पठाउन थाल्यो। गुल्मीको रिडीमा मेसिन जडान गरी पिठो पिसानी सुरु गरियो। हाते मेसिनबाट निबुवा र उखु पेलेर चुक, खुदो, गुट बनाउन थालियो। गाउँघरका पिँढी र बार्दलीमा बोतलमा खाँदिएका अचार सुकाइन्थ्यो। मुला, साग र फर्सी कुटेर घैँटो र गाग्रीमा खाँदिन्थ्यो र सिन्की बनाइन्थ्यो। कर्कलोको मस्यौरा बनाइन्थ्यो। उनीहरूले पैचोबाट पनि त्यस्ता सामग्री बनाएर बेच्न सुरु गरे। उनीहरूलाई होटलका भान्सामा प्रयोग हुने जाम, केचप र अचारका कच्चा पदार्थ गाउँमा फलेका तिनै अम्बा, भुइँकटहर, मेवा, स्याउ हुन् भन्ने थाहा थियो। उनीहरूले पहाडी क्षेत्रमा पाइने सबै प्रकारका फलफुलबाट जाम बनाउन थाले। टमाटरबाट केचप बनाए। मुला, अमला, तामा, खुर्सानी, आँप, कागती लगायतबाट अचार बनाउन थाले। त्यस्तै मकै, फाफर र कोदोको पिठो, मार्सी चामल, जुम्लाको सिमी र बोडीको दाल, मह, घिउ, टिमुर, सिस्नो लगायत सबै प्रकारका उत्पादनको प्रशोधन गरे। पैचोले 64 परिणाममा 38 थरीका वस्तु उत्पादन गर्दै आएको पैचो बुटवलका मिडिया तथा जनसम्पर्क निर्देशक शरण कर्मचार्य बताउँछन्। होटलको भान्सामा प्रयोग हुने 80% सामग्री विदेशबाट आउँछ, जबकि ती सबैको कच्चा पदार्थ हाम्रै बारी र काल्लामा उत्पादन हुने वस्तु हुन्। उनले भने, हामी तिनै वस्तु प्रशोधन गरी होटलमा पुर्याउने योजनामा छौँ। पैचोको बजार विस्तारसँगै लगानी र सदस्य सङ्ख्या पनि थपिएको छ। 16 जनाले सुरु गरेको पैचो परिवारमा अहिले 39 जना आबद्ध छन्। पुँजी पनि 6 करोड रुपैयाँबाट झन्डै 20 करोड पुगिसकेको छ। पैचोले पहाडी क्षेत्रका किसानलाई व्यावसायिक बनाउनुका साथै गाउँ र सहरको सम्बन्ध जोड्ने प्रयास गरेको छ। शरणका अनुसार यो कम्पनीले 15 जिल्लाबाट कच्चा पदार्थ ल्याउँछ। पछिल्लो समय स्याङ्जा, पर्वत र बागलुङका गाउँबाट पनि सामान ल्याउन थालेको शरण बताउँछन्। ती सबैजसो गाउँमा सङ्कलन केन्द्र छन्। किसानले त्यही केन्द्रमा आफ्नो उत्पादन ल्याइदिन्छन्। त्यसलाई एकमुष्ट बुटवल ल्याइन्छ। गेडागुडी, अन्न, चुक, बेसार, अदुवाको सुठो, छोप, अचार, जाम लगायत वस्तु गुल्मीको रिडी प्रशोधन केन्द्रमा प्रशोधन गरिन्छ। त्यहाँबाट देशका विभिन्न सहरमा बेच्न लगिन्छ। पैचोले व्यापार विस्तारसँगै सयौं व्यक्तिलाई रोजगार दिएको छ। देशका 15 जिल्लाका 40,000 किसानसँग वस्तु उत्पादन र बिक्री वितरण सम्झौता गरेको छ। कम्पनीका अध्यक्ष दुर्गा भण्डारीका अनुसार 20देखि 25,000 किसानले पैचोका लागि नियमित उत्पादन गर्छन् भने 10देखि 15 हजारले सिजनमा उत्पादन गर्छन्। पैचोबाट प्रत्यक्ष रूपमा 350ले रोजगारी पाएका छन्। अप्रत्यक्ष रूपमा भने 40,000 भन्दा बढी किसान लाभान्वित छन्, उनले भने। किसानले एक पाउ खुर्सानीदेखि आधा किलो सिमी, बोडी, करेला समेत यहाँ ल्याएर बिक्री गर्छन्। हरेक बिक्री र उनीहरूको खातामा चढाउँदै लगिन्छ। निश्चित रकम पुगेपछि त्यही मूल्य बराबरका घरायसी सामान लैजान्छन्। सामान लैजान नचाहनेले पैचोमा दिएको कृषि उपज प्रशोधन गरी बिक्री भएपछि पैसा पाउँछन्। गुल्मीका कतिपय किसानले पैचोमै आबद्ध भएपछि एकै सिजनमा 20 लाख रुपैयाँसम्मको टमाटर बेचेका छन्। धेरै उत्पादन त भइहाल्यो, जुठेल्नोमा फलेका खोर्सानी र मलखादमा उम्रिएका तरुल गिट्ठाले समेत बजार पाएको छ। विदेशमा रहेका छोरा नातिले पैसा पठाएपछि मात्र सामान किनौला भनेर कुर्नुपर्ने अवस्था अन्त्य भएको छ, अध्यक्ष दुर्गाले भने। राज्यले किसानलाई सहुलियत दरमा ऋण दिने भने पनि कार्यान्वयन हुन सकेको छैन। बैंकले लगानी गर्न सहमति जनाइरहेका छैनन्। किसानको उत्पादन र बाली नालीप्रति बैंकको विश्वास देखिन्न। शरण कृषि उपजलाई नै धितो मानेर जमिनको उत्पादन क्षमताका आधारमा राज्यले लगानी गर्नुपर्ने नीतिको खाँचो औँल्याउँछन्। सीमा नाकाबाट खुला रूपमा तरकारी आउँछ। क्वारेन्टाइन परीक्षणको विधि मात्र राख्ने हो भने पनि पाल्पा गुल्मीका किसानको 1-2 ट्रक टमाटर बुटवलमा खपत हुन सक्ने अवस्था छ, उनले भने।
भारतीय बजारबाट तरकारी तथा फलफुल निर्बाध भित्रिँदा वस्तुको मूल्य निर्धारण समेत नेपाली किसान र व्यवसायको हातमा छैन। यसलाई थोरै मात्र कडाइ गर्ने हो भने धेरै किसान लाभान्वित हुने उनीहरू बताउँछन्। हामीसँग आइडिया छ, जनशक्ति छ, तर यो अवधारणा देशभर फैलाउन पुँजी अभाव छ। ध्रुवले भने, सरकारले कम ब्याजमा ऋण दिने हो भने हामी देशका सबै प्रदेश र जिल्ला पुग्न सक्थ्यौँ। यो सफलतासँगै ध्रुवलाई अचेल जेटिएको छात्रवृत्ति त्यागेर कृषिमा लाग्ने निर्णय सही गरे भन्ने लाग्छ। मनमा पढ्न नपाउँदाको कमी महसुस त हुन्छ, तर हजारौँ किसानको सारथी बन्न पाउँदा सन्तुष्टि छ उनले भने। यो माथिको सफलताको कुराहरू अथवा सफलताको कथा अथवा सफलताको समाचार चाहिँ मैले सेतो पाटी अनलाइनबाट साभार गरेर तपाईहरुको सामु प्रस्तुत गरेँ। यो लेखक हुनुहुन्छ भगवती पाण्डे। तपाईहरुलाई कस्तो लाग्यो? मलाई त एकदमै राम्रो लाग्यो। यस्तो सफलताको कुराहरू तपाईहरु सामु प्रस्तुत गरेर सेयर गर्नु पाउँदा मलाई एकदमै आनन्द लाग्ने भएको कारणले तपाईहरुले पनि केही कुरा सिक्नुहुन्छ भन्ने आशाको साथमा यो भिडियो मैले बनाएको हुँ। जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला। हस्त, नमस्कार।